हामीहरू छौँ च्याप्टर टू, च्याप्टर टूको च्याप्टर टू अन्तर्गत हामीहरू छौँ central bank, the central bank and the conduct of monetary policy and the conduct of, एकछिन हल्ला नगर्नुहोस् है, हल्ला नगर्नुहोस्, NETAR monetary policy, chapter 2, central bank and the conduct of monetary policy भनेर छ हामीहरूको। ल, यसमा चाहिँ सुरुमा फर्मुला लेखौँ है त, फर्मुला लेखौँ। हामीहरूको फर्मुला छ, एउटा इम्पोर्टेन्ट फर्मुला छ हामीहरूको, that is change in deposit. के छ त? चेन्ज इन डिपोजिट। किनभने यो क्वेसन गर्नलाई हामीलाई चेन्ज इन डिपोजिटको हामीलाई फर्मुला चाहिन्छ, that is 1 by REQ, REQ हामीले यो plus C into delta change in हामीहरूको एक्सेस रिजर्भ भनेर जुन हामीले फर्मुला लेखेका छौँ है त। अब यसमा नोटेसन वेयर हामीलाई के थाहा छ त? चेन्ज इन डिपोजिटलाई हामीले डेल्टा डीले पनि इन्डिकेट गर्न सक्छौँ। अहिलेलाई चाहिँ डेल्टा डी बराबर के छ हामीहरूको? टोटल चेन्ज है त। के छ त? टोटल चेन्ज छ इन ट्रान्जेक्सनल डिपोजिट है त, ट्रान्जेक्सनल डिपोजिट छ। त्यस्तै गरेर आर बराबर छ हामीहरूको, आरइक्यू बराबर छ हामीहरूको के हो त? New reserve requirement, reserve requirement छ। यसलाई चाहिँ हामीले केमा एक्सप्रेस्ड इन केमा गर्नुपर्छ? डेसिमलमा राख्नुपर्छ है त, डेसिमल लेख्नुपर्छ, यो हामीलाई थाहा भएकै कुरा हो। अर्को छ सी छ, यो सी भनेको चाहिँ the cash leakage ratio भन्छौँ यसलाई हामीले, the cash leakage ratio भन्छौँ। यो भनेको चाहिँ के हो? क्यास लिकेज रेसियो भनेको चाहिँ the portion of the fund, the portion of the fund borrow के नगरिएको त? Do not return to the bank है त, रिटर्न टु the bank हो। त्यस्तै गरेर अर्को छ हामीहरूको डेल्टा इआर छ, एक्सेस रिजर्भ है त। यो भनेको चाहिँ कतिले चेन्ज भयो त? जस्तै हामीले रिजर्भ, हाम्रो इनिसियल रिजर्भ फर इक्जाम्पल 10% थियो, अहिले घटाएर हामीले 5% बनायो भने चाहिँ त्यसमा त्यसरी रिजर्भ घटाउँदाखेरि चाहिँ हामीसँग एक्सेस पैसा कति हुन्छ त? त्यो चेन्जलाई मात्रै देखाउँछौँ हामीहरूले। यो भनेको त the initial change in excess reserve है त, एक्सेस रिजर्भ है त। अर के पनि हुनसक्छ त? The initial shortage पनि हुनसक्छ, कहिलेकाहीँ त घट्न पनि सक्छ, त्यसैले सर्टेजको कुरा पनि आउला। ओके, अब यो धेरैचोटि निकालिसकेको छौँ हामीहरू, त्यसले गर्दाखेरि चाहिँ यो फर्मुला चाहिँ। र अब हेरौँ क्वेसन नम्बर 9, क्वेसन नम्बर 9मा, क्वेसन नम्बर 9 हेरौँ है त। फेरि क्वेसन नम्बर 9 हेरौँ र क्वेसन नम्बर 9मा चाहिँ पहिलो के छ हामीहरूलाई सोधेको, बिग्रेको छैन, फेरि गर्ने क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 हेरौँ है त, page number 52, question number 9, page number 52 ल है त। म क्वेसन फेरि कपी गर्छु। ल, यहाँ हामीहरूलाई चाहिँ solution here given के के दिएको छ त हामीहरूलाई? यहाँ दिएको छ हामीलाई करेन्ट ट्रान्जेक्सनल डिपोजिट अथवा डिपोजिट कति दिएको छ? ट्रान्जेक्सनल डिपोजिट दिएको छ रुपिस 2000। त्यस्तै गरेर रिजर्भ रिक्वायरमेन्ट कति छ? आरक्यू बराबर 10% दिएको छ। र त्यसपछि चाहिँ चेन्ज गरेर कति पुगाउँछ त? चेन्ज गरेर फेरि आरक्यू कति बनाउँछ? आरक्यू न्यू बराबर कति पुगाउँछ हामीहरूको? 8%। This is a question. क्वेसनमा यति मात्रै छ, क्वेसनमा धेरै कुरा छैन, यति हो दिएको। त्यसको अगेन्स्टमा चाहिँ हामीले एमा सल्भ गर्नुपर्ने छ। So the balance sheet of the central bank and Annapurna bank. अब हामीहरूले सेन्ट्रल ब्याङ्क र अन्नपूर्ण ब्याङ्कको के गर्दैछौँ त? हामीहरूले चाहिँ सोल्युसन गर्दैछौँ। सेन्ट्रल ब्याङ्क र हामीहरूको सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्क अथवा यसमा चाहिँ अन्नपूर्ण ब्याङ्क भनेर दिएको छ। अब यसको पनि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ, हामीहरूले पनि यसको पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ इनिसियल जब हामीहरूको चाहिँ आरयु कति थियो त? 10% हुँदा के थियो र त्यसपछिको इम्प्याक्ट 8% हुँदा के भयो भन्नाले हामीले कतिवटा ब्यालेन्स सिट बनाउनु पर्यो त? कतिवटा ब्यालेन्स सिट बनाउनु पर्ने होला? चारवटा ब्यालेन्स सिट बनाउनु पर्छ है त। कतिवटा ब्यालेन्स सिट बनाउनु पर्छ त? चारवटा ब्यालेन्स सिट बनाउनु पर्छ, चारवटा ब्यालेन्स सिट बनाउनु पर्छ। ल, चारवटा ब्यालेन्स सिट। सुरुको कुरा गर्छु मैले, इनिसियलको कुरा गर्छु। इनिसियल केस कति बेला त? आरइक्यू कति थियो हामीहरूको? त्यति बेला 10% थियो। त्यस्तो अवस्थामा हामीहरूको अन्नपूर्ण ब्याङ्कको कुरा गरौँ।
ब्याङ्कको कुरा गरौँ। अन्नपूर्ण ब्याङ्कमा के छ हामीहरूको? टोटल एसेट्स छ र अर्को टोटल लायबिलिटी छ। अब भन्नुहोस् मलाई, लायबिलिटीमा के आउँछ? त्यो ट्रान्जेक्सनल डिपोजिट के आउँछ? के हुन्छ हामीहरूको? लायबिलिटी हो नि त। डिपोजिट हामीहरूको के हो त? लायबिलिटी हो। कति छ डिपोजिट हामीहरूको? 2000 छ। यो डिपोजिटलाई चाहिँ ब्याङ्कले के गर्छ त? यो कसै न कसैले डिपोजिट गरेको होला, भोलिको दिन फिर्ता गर्नुपर्छ। त्यसैले हामीहरूको चाहिँ अन्नपूर्ण ब्याङ्कको के हो त? यो लायबिलिटी हो। यो लायबिलिटी भए पनि यसलाई हामीहरूले के गर्न सक्छौँ त? नेपाल राष्ट्र ब्याङ्क अथवा कुनै पनि ब्याङ्कको रिजर्भको बेसिसमा चाहिँ हामी के गर्न सक्छौँ त? केही पैसा होल्ड गरेर भल्टमा राखेर अरू पैसा हामीहरूले पब्लिकलाई एज अ लोनको रूपमा के गर्न सक्छौँ त? हामीले डिस्ट्रिब्युट गर्न सक्छौँ। भनेपछि यो डिपोजिटलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। डिपोजिटलाई जहिले पनि हामीले के भागमा बाँड्न सक्छौँ त? डिपोजिटलाई जहिले पनि, पब्लिक डिपोजिटलाई हामीले जहिले पनि दुई भागमा बाँड्न सक्छौँ। एउटा हुन्छ रिजर्भ, जुन क्वेसनले दिएको छ, that is इनिसियलमा 10% दिएको छ, र बाँकी रहेको पब्लिकलाई एज अ लोनको रूपमा हामीले ट्रान्सफर गर्न सक्छौँ। भनेपछि चाहिँ यसमा हामीहरूको हुन्छ सुरुमा रिजर्भ। रिजर्भ कति त? 10% गर्दा कति आयो त? 200 आयो। र बाँकी रहेको के त? लोनको रूपमा कति त? 1800 गरेर हामीहरूले के गर्न सक्छौँ त? टोटल एसेट्स हामीहरूको 2000 र टोटल लायबिलिटी बराबर पनि 2000 गर्न सक्छौँ। भनेपछि एउटा फेज हामीहरूको सक्यो है त, यहाँनिर सक्यो। त्यस्तै गरेर यो कुरा त हामीहरूले चाहिँ सेन्ट्रल कमर्सियल ब्याङ्कको जसरी बनाउँछौँ त्यसरी हामीले सेन्ट्रल ब्याङ्कको पनि बनाउनु पर्ने हुन्छ। सेन्ट्रल ब्याङ्कको पनि बनाउँ, सेन्ट्रल ब्याङ्कको पनि बनाउँ। सेन्ट्रल ब्याङ्कमा पनि के छ त? टोटल एसेट्स छ र टोटल लायबिलिटी छ। अब हेर्नुहोस् है त, सेन्ट्रल ब्याङ्कलाई त केसँग मात्रै सम्बन्धित छ भन्दाखेरि चाहिँ अन्नपूर्ण ब्याङ्कको जसरी पब्लिकको खाता कहाँ हुन्छ त? कमर्सियल ब्याङ्कमा हुन्छ अथवा अन्नपूर्ण ब्याङ्कमा छ। त्यस्तै गरेर कुनै पनि ब्याङ्कको खाता कहाँ हुन्छ त भन्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कमा छ। सेन्ट्रल ब्याङ्कसँग के कुरा लिङ्क छ भन्दाखेरि चाहिँ एउटा कुरा मात्रै लिङ्क हुन्छ, that is our reserve, that is our reserve. भनिसकेपछि यो रिजर्भ कहाँ गएर बस्छ त? लाइबिलिटीमा गएर बस्छ। किन लाइबिलिटीमा गएर बस्छ? किनभने यो त सेन्ट्रल ब्याङ्कको हो त होइन नि, उसले त राख्न मात्रै आफ्नो खाता राख्न दिएको छ। भोलिको दिनमा उसले के गर्नुपर्छ? सेन्ट्रल ब्याङ्कले फिर्ता गर्नुपर्ने हुन्छ अन्नपूर्णलाई। त्यसैले चाहिँ रिजर्भ चाहिँ गएर त बस्छ, रिजर्भ गएर त बस्छ, तर इन the form of के त? लाइबिलिटी गएर बस्छ, that is reserve. Reserve कति छ त? 200 छ। अब रिजर्भ 200 छ भने चाहिँ यो रिजर्भलाई चाहिँ उसले पनि यत्तिकै भल्टमा राख्दैन, उसले पनि के गर्छ त? विभिन्न खालको सेक्युरिटिजहरूमा के गरिदिन्छ त? लगानी गरिदिन्छ। मैले यहाँ सेक्युरिटिज भनेर मात्रै नाम दिएँ। अब यसको ट्रेजरी बिल हुनसक्छ, बोन्डहरू हुनसक्छ, जे पनि हुनसक्छ। 200 भनिसकेपछि टोटल एसेट्स बराबर 200। त्यस्तै गरेर टोटल लायबिलिटी बराबर पनि 200। एनी प्रब्लम? यहाँसम्म के प्रब्लम? ल, हिजोसम्म त पुरा खुट्टा काँपिरहेको थियो, आज त फेरि नो सर। ल, भेरी गुड, यो हो नि त प्रगति भनेको। अब हेरौँ है त। अब म जान्छु क्वेसन नम्बर यसकै, ओके, यसकै बीमा जान्छु। अब के हुन्छ त भन्नुहोस् त? अब हामीहरूको के हुन्छ त? अब थोरै चेन्ज हुन्छ हामीहरूको, अब थोरै चेन्ज हुन्छ र इनिसियल केसबाट हामी कहाँ पुग्यौँ त? अब हामीहरू फाइनल केसमा पुग्यौँ, फाइनल केसमा पुग्यौँ। अब किन दुईवटा केस दिएको छ? In final case, that is REQ हाम्रो चेन्ज भयो। आरइक्यू चेन्ज भएर कति पुग्यो त हामीहरूको? अब 8% पुग्यो, 8% पुग्यो है त। घटेर कति पुग्यो त? 8% पुग्यो। ओके, ठिक छ, 8% पुग्यो। र यसलाई म अलिकति बढाइदिन्छु है, बढाइदिन्छु। अब फेरि हेरौँ, अलिक बढाइदिन्छु र फेरि हेरौँ केस हामीहरूको हेरौँ, that is Annapurna bank, Annapurna bank, Annapurna bank. र वर्किङ नोट यहाँ गर्छु है त, वर्किङ नोट चाहिँ यहीँ गर्छु, किनभने चाहिँ अब मैले भनिसकेँ सेन्ट्रल ब्याङ्कको त के चेन्ज हुनेवाला छैन, जे छ त्यही हो। यही प्रोसेसले गर्न सक्छौँ। तर म यहाँ वर्किङ नोट मलाई अलिकति अझ इम्पोर्टेन्ट भएकोले गर्दा वर्किङ नोट चाहिँ म यहाँ गर्छु। अब ब्याङ्कले के भन्छ हामीहरूलाई? ब्याङ्कले के भन्छ त? हेर्नु त, ब्याङ्कले के भन्छ त? ब्याङ्कले के भन्छ भन्दाखेरि show the balance sheet of the cent, okay ठिक छ, Annapurna, okay, but the borrow only 80% of this fund to the. अब यहाँ के भन्छ भन्दाखेरि चाहिँ क्वेसनले हामीहरूको जसरी हामीहरूले चाहिँ ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो रिजर्भ घटाउँछ, जसरी इनिसियल हामीहरूको चाहिँ आरइक्यू घटाउँछ नि, जसरी ब्याङ्कले के गर्छ त आफ्नो आरइक्यू के गर्छ त रिक्वायर्ड जस्तो देखियो। आरइक्यू के गर्छ त ब्याङ्कले? आरइक्यू घटाउँछ। घटाउन बित्तिकै ब्याङ्कसँग के हुन्छ? पहिला हामीहरूले 200 मिलियन पैसा राख्नु पर्थ्यो। अब त आरइक्यू घट्ने बित्तिकै त्योभन्दा कम पैसा राख्नुपर्छ। 8% भनेपछि कति राख्नु पर्ला त? 2000को 8% भनेपछि 160 राख्नु पर्ला। भनेपछि हामीसँग 40 मिलियन त के हुन्छ, हामीसँग एक्सेस पैसा आउँछ नि त। जब जब आरइक्यू घट्छ त्यति बेलासम्म के हुन्छ त? ब्याङ्कसँग के हुन्छ त? ब्याङ्कसँग के हुन्छ त? एक्सेस रिजर्भ हुन्छ। एक्सेस रिजर्भ हुन्छ। ब्याङ्कसँग के हुन्छ? जहिले पनि एक्सेस रिजर्भ हुन्छ। र यो पैसा कहाँ जान्छ त? इकोनोमीमा जान्छ। यो पैसा कहाँ जान्छ त? इकोनोमीमा जान्छ। र ड्यु टु हामीहरूको डिपोजिट मल्टिप्लायर अथवा मनी मल्टिप्लायर, जस्तै तपाईँको यो केसमा हेर्ने हो भनेपछि चाहिँ हाम्रो एक्सेस रिजर्भ कति हुन्छ त्यो हेरिहालौँ है त। एक्सेस रिजर्भ कति हुन्छ भन्नुहोस् त। एक्सेस रिजर्भ कति हुन्छ त हामीहरूको? Total deposit into change in REQ। Total deposit हामीसँग कति छ त? 2000 छ। चेन्ज इन आरइक्यू कति हाम्रो? 10%बाट 8% भएपछि बाँकी रहेको 2% हो। 2% अफ गर्दाखेरि कति आउँछ? 2 2 जा 4, 40 मिलियन आउँछ। ए, यो 40 मिलियन के हुन्छ त? अब इकोनोमीमा जान्छ। इकोनोमीमा जाँदाखेरि के हुन्छ? 40 मिलियन इकोनोमीमा जान्छ। यसको फेरि 8% मात्रै के हुन्छ त? रिजर्भ राख्नुपर्छ। 8% रिजर्भ राखिसकेपछि बाँकी पैसा फेरि के हुन्छ त? इकोनोमी जान्छ। त्यसको पनि 8% गर्दा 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 यो बढेर धेरै हुन्छ। कति हुन्छ त? कति हुन्छ त? त्यो निकालौँ। त्यो भनेको त्यसलाई के भन्छौँ हामीहरूले? त्यसलाई के भन्छौँ हामीहरूले? डिपोजिट मल्टिप्लायर अथवा मनी मल्टिप्लायर भन्छौँ। अब त्यसले गर्दाखेरि आउने चेन्ज इन डिपोजिट कति हुन्छ त? चेन्ज इन डिपोजिट अघि भर्खर माथि मैले लेखाइदिएको छु। Change in deposit delta T बराबर मैले के लेखाएको छु हेर्नुहोस् त। चेन्ज इन डिपोजिट बराबर 1 बाई आरइक्यू, यो जहिले पनि न्यू लिने है त, माइनस हामीहरूको के पनि दिएको छ भन्दाखेरि चाहिँ सी पनि दिएको छ। यदि कहिलेकाहीँ पैसा मार्केटमा हामीले दियौँ तर मार्केटबाट कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ पैसा फिर्तै आइयो, त्यो पोर्सन पनि के गर्ने त? घटाउने, इन्टु हामीहरूको चेन्ज इन एक्सेस रिजर्भ गरेर गर्नु पर्यो। ल, आरइक्यू कति छ हामीहरूको? 0.08 छ। र सी कति छ हेर्नुहोस् त, क्वेसनले दिए अनुसार सी कति छ? सी कति छ भन्नुहोस्। हो, यहीँ त हिजो हामीले राम्रोसँग क्वेसन पढेको थिएनौँ, त्यसैले चाहिँ यहाँ हेर्नुहोस् त, the borrower return कति पैसा रिटर्न गर्यो त हामीहरूले 80% रिटर्न गर्यो। अनि हामीले क्वेसन ठ्याक्कै 80 हेरेर ठ्याक्कै राखिदियौँ होइन, त्यो होइन। बरोरले के गर्यो त? 100 रुपियाँ लिएको, बरोरले जति लिएको थियो त्यसको 80% मात्रै के गर्यो त? फिर्ता गर्यो के। तर हाम्रो यो सी भनेको के हो भन्दाखेरि चाहिँ के हो त? कति फिर्ता गरेन भन्ने हो नि त, कति फिर्ता गरेन भन्ने हो। हेर्नुहोस् त, सी भनेको के हो त? सी भनेको के हो त? The cash leakage ratio, the portion of the fund borrower do not return to the bank. हामीले ठ्याक्कै हेऱ्यौँ, 80 देख्यौँ, 80 राख्यौँ, त्यो होइन। क्वेसन हेर्छौँ हामीले 80, त्यो त फिर्ता गरेको, फिर्ता नगरेको कति हो त भन्नुहोस् मलाई। फिर्ता एक्ज्याक्टली 0.20। यो माइनस होइन, यो त प्लसै हो नि, कहाँबाट माइनस आयो फेरि, प्लस हो। अब हामीहरूको यहाँ चाहिँ अब यहाँ रिजर्भको कुरा पनि गरौँ। रिजर्भको केसमा पनि ब्याङ्कले के भनेको छ कि के भनेको छ कि छैन? ब्याङ्कले के भनेको छ रिजर्भको केसमा? जस्तै रिजर्भ हाम्रो 40 मिलियन आयो, रिजर्भ जति आउँछ त्यसको सबै हामीले लगानी गरेका हौँ कि केही पर्सेन्ट मात्रै लगानी गरेका हौँ त? हामी सबै लगानी गरेका हौँ नि होइन। क्वेसन हेर्नुहोस् त, फेरि क्वेसनले के भन्छ त? If Annapurna Bank cover all the excess reserve into loan, हेर्नुहोस् त, अल यो सबै लोनमा कन्भर्ट गरेका छौँ हामीहरूले भनेपछि जति एक्सेस छ सबैलाई लोनमा कन्भर्ट गरेका छौँ भनेपछि यो 40 मिलियन नै हामीले के गर्नु पर्यो त? यहाँ चेन्ज इन रिजर्भमा चाहिँ राख्नु पर्यो। ओके, 40 मिलियन। ल, एन्सर निकाल्नुहोस्। 185 छ, यसलाई 143 बनाइदिएँ है त। 143, 143 million. Check गरिहाल्नुहोस् एकचोटि फेरि, गरेको ठिक छ कि छैन। अब कति हुन्छ त यहाँ हेर्नुहोस्, टोटल डिपोजिट कति हुन्छ होला? पहिला हामीसँग कति थियो?
2000।
143 गर्दाखेरि कति आउँछ त? 2143। अब यसलाई दुई भागमा बाँड्न सक्छौँ। एउटा आउँछ टोटल रिजर्भ हाम्रो कति हो? 8%। त्यसमा पनि हामीहरूले सिम्पलवाला मात्रै फर्मुला युज गर्छौँ है, कम्प्लेक्सवाला गरिनँ मैले, एकदम सिम्पलवाला मात्रै गर्ने। हुन त गर्नुपर्ने त्यसरी हो, तर त्यसरी चाहिँ हामी गर्दैनौँ। अब निकाल्नुहोस् 2143को 8% निकाल्नुहोस्। रिजर्भ 8% हो कि होइन? निकाल्नुहोस् कति आउँछ, कति आउँछ रिजर्भ? 2143को 8% 171। ल त्यस्तै गरेर टोटल लोन घटाएर राख्नुहोस्, कति आउँछ? 1972। गरेको ठिक छ नि क्यालकुलेसन तपाईँहरूले? टोटल ओ, सजिलो सजिलो बनाउने, एकदम सजिलो बनाउने। मैले जहिले पनि तपाईँहरूलाई सजिलो सजिलो बनाउँदै लैजाने, त्यही भएर त चेन्ज गरिदिएको। एप्रोक्सिमेट मेथड हामीले युज गरिरहेको छौँ है। ल, वान, एकछिन म चेक गरिहाल्छु। 1 divided by 1.08 plus 0.20 into 40, 1 divided by 0.08 plus 0.20, 3.57 into 40, 142 point, ठिक छ। अब यसमा 143 plus 2000 into 0.08, 170, एकदम एक्ज्याक्टली। ल, गुड। यो बुझियो नि? बुझ्नुभयो नि यतिसम्म? ल, यति बुझे पुग्यो। अब यति बुझे त तपाईँलाई, यति बुझिसकेपछि त तपाईँलाई सेन्ट्रल ब्याङ्कको निकाल्न के गाह्रो छ र? अब सेन्ट्रल ब्याङ्कको त कति सजिलो छ नि, होइन? सेन्ट्रल ब्याङ्कको पनि निकालौँ। सेन्ट्रल ब्याङ्कको लागि हामीलाई के मात्र चाहिन्छ त? रिजर्भ मात्र चाहिन्छ। टोटल एसेट्स र टोटल लायबिलिटी छ। अब हामीहरूलाई चाहिने भनेको के हो त? चाहिने भनेको के हो त? रिजर्भ हो। That is हामीले यहाँ राख्छौँ रिजर्भ। रिजर्भ राख्नुहोस्। That is total reserve बराबर कति त? 171। अनि यसको अगेन्स्टमा हाम्रो के हुन्छ त? सेक्युरिटी बराबर 171। यो हामीहरूको चाहिँ एउटा ए नम्बर सल्भ भयो है त। यो हामीहरूको के भयो त? ए नम्बर सल्भ भयो। यो हामीहरूको ए नम्बर सल्भ भयो। अब म जान्छु बीमा, अब म जान्छु बीमा है त। बीको म स्क्रिनसट गरिहाल्छु। अब जान्छु बीमा, यसकै बीमा जान्छु, यसकै बीमा जान्छु। ल, बीमा के भन्छ? Show the balance sheet of central bank, show a balance sheet of central bank and Annapurna Bank if Annapurna Bank covers 80% of excess reserve into loan. हेर्नुहोस् त, अब लोन दिँदाखेरि नै हामीहरूले कति माथि दिएका छौँ त? जति हाम्रो एक्सेस रिजर्भ आउँछ त्यसको 80% मात्रै दिन्छौँ। भनेपछि 40 मिलियन हाम्रो लोन आएको छ एक्सेस रिजर्भ, त्यसको 80% मात्रै के गर्छौँ त? ब्याङ्कले पनि लगानी गर्दैन, आफैले राख्छ। एउटा यो कुरा भयो। र अर्को, borrower returns only 40% of the fund to the Annapurna Bank भनेको अब हामीलाई कति लिकेज भयो त? यहाँ लिकेज कति भएको छ त? 40% मात्रै फिर्ता गऱ्यो भने चाहिँ 60% फिर्ता गरेन नि त, यो पनि लिकेज छ। अनि त्यसपछि अब हामीहरूले चाहिँ इनिसियल केस र केस इनिसियल, केस फर्स्ट, हाम्रो इनिसियल केस गरौँ, इनिसियल ब्यालेन्स सिट बनाउँ, इनिसियल ब्यालेन्स सिट बनाउँ। इनिसियल ब्यालेन्स सिट बनाउन के गाह्रो छ हामीहरूलाई? छैन नि है। त्यसरी यहाँ एकैचोटि गरिदिन्छु मैले। हामीहरूको चाहिँ Annapurna Bank, total assets, total assets र टोटल लायबिलिटी। ल, टोटल एसेट्स कति छ, टोटल लायबिलिटी कति छ हामीहरूको? टोटल डिपोजिट आइहाल्यो, अथवा डिपोजिट मात्रै लेखौँ। डिपोजिट हाम्रो कति हो त? 2000 हो। यो 2000लाई हामीले दुई भागमा बाँड्न सक्छौँ डिपोजिटलाई। मैले के के भनेको छु त? एउटा रिजर्भमा, एउटा लोनमा। That is reserve कति छ हामीहरूको? सुरुमा 10% छ भनेको कति हुन्छ त? 200 हुन्छ। र लोन कति छ त? बाँकी रहेको 1800 गरेर हाम्रो टोटल आउँछ। टोटल एसेट्स 2000 टोटल। ओके, यसरी गर्न सक्छौँ। र त्यस्तै गरेर सेन्ट्रल ब्याङ्कको पनि गरौँ। Total assets, total liability. अब हेर्नुहोस् त, यो तपाईँको जुन रिजर्भ छ, यो रिजर्भले मात्रै काम गर्ने हो नि त यहाँभित्र त। That is total reserve बराबर 200। यही रिजर्भले के गर्छ? सेक्युरिटीको रूपमा युज गर्छ, सेक्युरिटी फर्मको रूपमा युज गर्छ। That is total assets 200 total. Okay, अब यसपछि जान्छु म, अब यसपछि जान्छु फेरि सेन्ट्रल ब्याङ्कको केस टूमा जान्छु, फाइनल ब्यालेन्स सिटमा जान्छु र हामीहरूको चाहिँ अन्नपूर्ण ब्याङ्कको है त, अन्नपूर्ण ब्याङ्कको। ल हेरौँ के छ त? टोटल एसेट्स र टोटल एसेट्स र टोटल लायबिलिटी, टोटल एसेट्स र टोटल लायबिलिटी। अब हेर्नुहोस् है त, अब ब्याङ्कको के छ त? वर्किङ नोट पनि यतातिर गर्छौँ है। Working note number 2, excess reserve कति छ हामीहरूको? हुन त माथि पनि गरेकै हो। एक्सेस रिजर्भ कसरी आउँछ भन्नुहोस् त? Total deposit into delta change in आरइक्यूबाट गरेर आउँछ। टोटल डिपोजिट हामीहरूको 2000 छ, आरइक्यू कति छ हामीहरूको? चेन्ज 10%बाट हामीहरूले 8% बनाएको भनेको 2%को चेन्ज हो भनेको 40 मिलियन आउँछ। तर हामीहरूले लोन एक्सेस रिजर्भ कतिमा दिन्छौँ? लोन बराबर कति हुन्छ त? कति पर्सेन्ट मात्रै छ भन्नुहोस् त? लोन कति मात्रै दिएको छौँ त? 40 मिलियन हामीहरूसँग एक्सेस रिजर्भ आए पनि ब्याङ्कले कति मात्रै गर्छ त? Convert 80% of its excess reserve गर्छ नि त। अब भन्नुहोस् मलाई, 40 मिलियनको 80% भनेको कति हो? निकालिहालौँ न। 80% अफ 40 मिलियन कति आउँछ? कति आउँछ यो निकाल्नुहोस्।
32 million यो आउँछ। भनेपछि अब चेन्ज इन डिपोजिट निकाल्नुहोस्। चेन्ज इन डिपोजिट, डिपोजिटको फर्मुला के हो? डेल्टा डीको फर्मुला के हो? डेल्टा डी बराबर हुन्छ हामीहरूको मनी मल्टिप्लायरको कुरा आउँछ, वान प्लस के हो त? आरई, सरी, वान प्लस कहाँ त, one by REQ। REQ कस्तो लिनु पऱ्यो? न्यू लिनु पऱ्यो। आरइक्यू प्लस सी कतिको लिकेज भएको छ र डेल्टा आरई होइन, एक्सेस रिजर्भ जुन हामीले भर्खरै निकालिसक्यौँ। एक्सेस रिजर्भ कति निकालेका छौँ हामीहरूले? 32 मिलियन। 40 भए पनि 32 मिलियन मात्रै के गरेको त, दिएको हो नि त। भनेपछि यो अब आइसक्यो सबै। भइसकेपछि वान बाई आरइक्यू हाम्रो 0.08 र सी कति, लिकेज कति छ हामीहरूको हेर्नुहोस्। हामीहरूले के गरेका छौँ त? 40% के गरेका छौँ? डिपोजिट गरेका छौँ ब्याङ्कमा। तर डिपोजिट गरेर नडिपोजिट गरेको हो नि त। लिकेज भनेको त नतिरेको हो नि त। कति हो? 60, 0.60 into 32 million। ल निकाल्नुहोस् हुन्छ। 1 divided by 6.8 गर्दा हुन्छ directly। One divided by 0.68 गर्नुहोस् इन्टु 32 गर्नुहोस्, कति आउँछ? 47, 47 million आउँछ। अब के छ त? अब पहिला कति थियो डिपोजिट? कति थियो हामीहरूको? 2000 थियो। अब 47 जोड्नुहोस् भनेको 2047 भयो। अब यसलाई दुई भागमा बाँड्नु पऱ्यो। यो डिपोजिटलाई दुई भागमा बाँड्छौँ हामीहरूले। एउटा के हो भन्नुहोस्? एउटा रिजर्भ हो। रिजर्भ कति पर्सेन्ट छ? 8% छ। निकाल्नुहोस् कति हुन्छ। 2047को 8% कति आउँछ? 2047, 164 आउँदो रहेछ। राउन्ड अप गरेर लेख्ने। त्यो अब ब्यालेन्स सिटमा अब आएर चाहिँ त्यो डेसिमल लेख्ने चलन हुँदैन है त। ब्यालेन्स सिटमा चाहिँ राउन्ड अप गरेर लेखेँ। बाँकी रहेको हाम्रो लोन। लोन कति छ? 164 माइनस गर्नुहोस् न 2047, 1883, 1883 भनेपछि total assets 2047, total liability 2047। यस्तै गरेर अब सेन्ट्रल ब्याङ्कको पनि निकालौँ, सेन्ट्रल ब्याङ्कको पनि निकालौँ, सेन्ट्रल ब्याङ्कको पनि निकालौँ। के के हुन्छ त? टोटल एसेट्स र टोटल लाइबिलिटी। ल भन्नुहोस्, अब हामीलाई केमा चाहिन्छ त? यहाँको रिजर्भ मात्रै छ हामीलाई इम्पोर्टेन्ट छ। रिजर्भ यता गएर बस्छ। रिजर्भ यता गएर किन बस्छ? के रिजन हो रिजर्भ यता गएर बस्ने? कसको? कमर्सियल ब्याङ्कको खाता जहिले पनि कहाँ हुन्छ त? सेन्ट्रल ब्याङ्कमा हुन्छ। र सेन्ट्रल ब्याङ्कले जहिले पनि के गर्नुपर्छ? उसले कमर्सियल ब्याङ्कले मागेको बेला दिनुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कको लागि चाहिँ के हुन्छ त? यो रिजर्भ भन्ने कुरा के हुन्छ? जहिले पनि लाइबिलिटी हुन्छ। जसरी चाहिँ यो डिपोजिट चाहिँ, पब्लिकको डिपोजिट चाहिँ कमर्सियल ब्याङ्कको लागि चाहिँ लाइबिलिटी भए जस्तै गरेर एक्ज्याक्टली त्यही हो। That is 164। र यो पैसा ब्याङ्कमा आइसकेपछि उसले पनि यतिकै राख्दैन, उसले पनि केही सेक्युरिटिजमा के गरिदिन्छ त? लगानी गरिहाल्छ। र यसरी चाहिँ हामीले टेबल बनाउन सक्छौँ। यो टेबल त एकदम इजी नै छ, यसमा खासै दुःख गर्नुपर्ने होइन। यसमा सेकेन्ड पार्टमा मात्रै दुःख गर्नुपर्ने हो, जुन कुरा हामीले अहिले भर्खरै सिक्यौँ है त, भर्खरै सिक्यौँ। अब म क्वेसन नम्बर 10तिर जान्छु। यही क्वेसनलाई चाहिँ अझ एउटा क्वेसन मात्रै गरेर प्र्याक्टिस गरेर पुग्दैन, ठ्याक्कै क्वेसन नम्बर 9 जस्तै गरेर क्वेसन नम्बर 10 पनि छ। अब यो प्र्याक्टिस क्वेसन हो है, त्यो प्र्याक्टिस क्वेसन भए पनि यसले चाहिँ हामीलाई हेल्प चाहिँ गर्छ। ल, तपाईँहरूको पार्टिसिपेसन चाहिन्छ यसमा, तपाईँहरूको पार्टिसिपेसन चाहिन्छ यसमा। ल मलाई तपाईँ ल solution here given. White Water Bank currently has 500 million in transaction deposit. Solution here given. के के दिएको छ? ट्रान्जेक्सन डिपोजिट मिलियन, यस्तै गरेर current 8% increase to 10%। ल करेन्ट आरइक्यू कति छ त? 8%। त्यस्तै गरेर न्यू आरइक्यू कति छ त? 10%। ओके, ल अब म जान्छु सुरुमा ए को क्वेसन सल्भ गरौँ। अब यहाँ सेन्ट्रल ब्याङ्कको र व्हाइट वाटर ब्याङ्कको निकाल्नु पर्ने छ। So the balance sheet of central bank and White Water Bank convert all the excess reserve into loan होइन, सबै जति लोन आएको थियो यसले गर्यो, लोनमा कन्भर्ट गर्यो एउटा कुरा। But borrower return only 60% of the fund भनेपछि कति बाँकी गरेन त? 40% बाँकी गरेन भनेपछि लिकेज कति भयो त्यहाँनिर? 40% भयो। भनेपछि अब मैले डाइरेक्टली गरेँ है त, तपाईँले बनाउँदा इनिसियल पनि बनाउनु होला, मैले इनिसियल बनाएन, तपाईँले सक्नुहुन्छ नि इनिसियल त होइन, इनिसियल मैले बनाएन कि टाइम हजुर सबै बनाइदिउँ त। ल इनिसियल तपाईँहरू सार्ने मात्रै होइन, आफूले चाहिँ केही नगर्ने।
ल ल ठिक छ, इक्जाममा पनि सार्नु होला, ठिकै छ यसरी नै। ल मजाले ठिक छ, मजाले सार्दै बस्नुहोस् तपाईँहरू चाहिँ। ल इनिसियल केस छ, इनिसियल केस ब्यालेन्स सिट हेरौँ है त। यतातिर चाहिँ टोटल एसेट्स लाइबिलिटी कति छ, डिपोजिट बराबर छ 500। यतातिर यो डिपोजिटलाई दुई भागमा बाँड्न सकियो। एउटा रिजर्भ छ हामीहरूको कति छ त पर्सेन्ट, लोन बाँकी भए लोन कति आउँछ निकाल्नुहोस्, 400 आउँछ। अनि बाँकी लोन कति आउँछ, लाइबिलिटी बराबर 4600। अनि टोटल एसेट्स 500 हो कि टोटल 400 होइन 40 भन न। त्यस्तै गरेर सेन्ट्रल ब्याङ्कको पनि गरौँ अब। टोटल एसेट्स टोटल लाइबिलिटी, अब रिजर्भ मात्रै चाहियो हामीलाई यसमा त, रिजर्भ मात्रै चाहियो, रिजर्भ नै चाहियो। रिजर्भ कति छ, 40 छ। यो सेक्युरिटीमा लगानी गर्छु, सेक्युरिटीमा के हुन्छ लगानी हुन्छ। टोटल एसेट्स बराबर 40, टोटल लाइबिलिटी बराबर पनि 40 है त। यसरी चाहिँ इनिसियल केस गऱ्यौँ। अब यसकै final case that is balance sheet निकाल्छौँ हामीले। White Water Bank total assets total liability, total assets र टोटल लाइबिलिटी हेरौँ। अब क्वेसनले के भन्छ हामीहरूलाई चाहिँ, working note, excess reserve total deposit into change in REQ कति छ हामीहरूको 500 मिलियन छ। कतिले चेन्ज भयो त अब भन्नुहोस् त, पहिला कति थियो अहिले कति? पहिला 8 थियो अहिले 10 भयो। अँ त्यही त, रिजर्भ अथवा सर्टेज अथवा रिजर्भ लेखेर माइनसमा एन्सर लेख्यो भने त्यो एउटै मिनिङ छ है त। सर्टेज होइन, फर्मुला एउटै हो, फर्मुला दुइटैको लागि एउटै हो। 500 मिलियन नेगेटिभमा आयो लस भने जस्तै भयो कि, इन्टु -2% कति आउँछ, 10ले घट्यो हामीहरूको, 10ले घटायो 10 मिलियन, -10 मिलियन, -10 गर्नै पऱ्यो नि। टोटल डिपोजिट पहिला कति थियो हामीहरूको 500 थियो, -10 490। यति हो त, अझ गर्न मागिन्छ नि होइन, कहाँ यति हो। अब चेन्ज डिपोजिट निकाल्नु पऱ्यो नि त। चेन्ज डिपोजिट हेरौँ, चेन्ज डिपोजिट बराबर 1 by REQ new plus C into change in के त, चेन्ज इन एक्सेस रिजर्भ। ल हाम्रो आरक्यू कति छ, नयाँ 10% होइन, 10% प्लस लिकेज कति भइरहेछ, लिकेज कति भइरहेछ, 60% पैसा फिर्ता गऱ्यौँ भने चाहिँ 40% चाहिँ के भयो हामीहरू लिकेज भयो नि त। ल 40% चाहिँ के भयो लिकेज भयो। ल 40% लिकेज भयो इन्टु एक्सेस रिजर्भ कति छ हामीहरूको माइनस मिलियन। ल निकाल्नुहोस्, 1 डिभाइडेड बाई 0.5 गर्दाखेरि 2, 2 इन्टु 10 गर्दाखेरि 20 मिलियन। ल 20 मिलियन हाम्रो के आयो, चेन्ज कति आयो त 20 मिलियनले के भयो त हाम्रो घट्ने रहेछ रिजर्भ अलरेडी हाम्रो के गर्ने रहेछ 20 मिलियनले घट्ने रहेछ। पहिला हाम्रो कति थियो त टोटल डिपोजिट हाम्रो कति छ त 500 छ। 500मा हामीले कतिको चेन्ज ल्यायौँ त 20 ल्यायौँ भने चाहिँ 480। अब 480लाई दुई भागमा बाँडौँ तपाईँ होइन, दुई भागमा बाँडौँ, that is reserve गर्नुहोस् कति छ रिजर्भ, कति 10% गर्नुहोस्, यो भनेको 48 आइहाल्छ। अब लोन गर्नुहोस् कति आउँछ, कति 402। टोटल एसेट बराबर 480, टोटल लाइबिलिटी बराबर पनि 480। ल सार्नुहोस्, मजाले सार्नुहोस्। ल सार्न त तपाईँलाई कसले सक्छ र। ल अब त्यसपछि जाउँ हामीहरू सेन्ट्रल ब्याङ्कमा। सेन्ट्रल ब्याङ्कमा टोटल एसेट्स टोटल लाइबिलिटी कति लिने होला, हामीहरूको रिजर्भ क्वान्टिटी लिनु पऱ्यो होइन, ब्याङ्कमा राख्छ नि त, भर्टमा राख्छ नि त राखेको पैसा। रिजर्भ बराबर 48 भने सेक्युरिटी बराबर कति हुन्छ 48। ल अब म जान्छु बीमा, बीको लागि क्वेसन लिउँ है। 10को बीमा के भन्छ, so the balance sheet of the central bank and the White Water Bank if White Water Bank cover 85% of it excess reserve in the loan. अब चाहिँ जति हामीहरूको छ त्यसको 85% मात्रै के गर्छ त रिजर्भ मात्रै युजमा आउँछ होइन, एक्सेस रिजर्भको चाहिँ 85% मात्रै लिनु पर्यो। र borrower return 80% of this भनेको 80% मात्रै रिटर्न गर्छ भने चाहिँ 20% के भइरहेछ त यहाँ लिकेज भइरहेछ।
20% लिकेज भइरहेछ। यहाँ पनि एक्सेस रिजर्भको 85% मात्रै छ। ल गरौँ। Case first initial balance sheet, initial balance sheet हामीहरूको बनाउनु पऱ्यो नि, सबै देखाउनु पऱ्यो नि कसरी भयो इम्प्याक्ट। वाइट वाटर ब्याङ्क माथिबाट सारिदिनु होला। टोटल एसेट्स, टोटल लाइबिलिटी, ल हेरेर भन्नुहोस् माथिबाट। डिपोजिट कति छ, रिजर्भ लोन, रिजर्भ लोन कति छ माथिबाट हेरेर भन्नु। स्टार्टिङमा कति छ हेर्नु न। यो राख्नु कि यो कपी पेस्ट म यो गर्दिनँ, म यो स्क्रिनसट हान्छु। कहाँ गर्नु, यदि ल्याउनुहोस्, कसले गरेर बस्छ, गर्दैन मैले। ल गर्नु सार्नुहोस्, गरिसकेँ त, गरिसकेँ त। केस टू, केस वान, ल बीको सार्नुहोस्। ल भन्नु छैन, अल्छी गर्ने अल्छीहरू सबै। ल ल ल ल ल हल्ला होइन, एक्जाम आइसक्यो, अझ पनि हल्ला गर्न फुर्सद छैन है। वर्षभरि हल्ला गरेर पुगेन, एक्जामको बेला पनि हल्ला छ, अझ सिरियसनेस नै छैन। ल ल ल ल हजुर ल गरौँ। ल ल भयो त। अरे हात पनि स्लो हो क्या तपाईँहरूको, प्र्याक्टिस गर्नुहुन्न घरमा? मलाई थाहा छ, त्यही त सरले गरेर चाहिँ त्यही सार्नुलाई प्र्याक्टिस। ल केस बी हेरौँ, केस टू हेरौँ। ल ल ठिक छ हजुर, मैले बुझिसकेँ। अब white water bank, white water, अब के भइरहेछ भन्नुहोस् त। अब सुरुमा के भयो, के भयो भन्नुहोस् न मलाई एकदम एक्ज्याक्टली। टोटल एसेट्स र टोटल लाइबिलिटी। हाम्रो एक्सेस त माथिबाट निकालिसकेको छ, गरिराख्नु परेन होइन। एक्सेस कति छ मलाई भन्नुहोस् त। एक्सेस हामीहरूको एक्सेस रिजर्भ कति हो? कहाँ 20 हो? ए भगवान्, त्यही त भन्छु। 10 त 10 मिलियन एक्सेस रिजर्भ होइन त। एक्सेस रिजर्भलाई पनि के लेखौँ भन्दाखेरि चाहिँ एक्सेस नलेखौँ, सर्टेज रिजर्भ लेखौँ है। माइनस लेखेपछि एक्सेस रिजर्भ लेखेर माइनस लेखे पनि हुन्छ, अथवा सर्टेज रिजर्भ लेखेर प्लसमा लेख्दा पनि हुन्छ है त, एउटै कुरा हो। सर्टेज रिजर्भ लेख्नु भएको छ भने प्लसमा लेख्नु होला, अनि एक्सेस रिजर्भ छ भने चाहिँ माइनसमा लेख्नु। यो पनि आयो। अब सर्टेज रिजर्भ यति हो होइन, तर हामी अब यसको चाहिँ हाम्रो कति त एक्चुअल लोन हाम्रो कति दियौँ त, यसको 85% अफ सर्टेज रिजर्भ हो नि त, 0.85 इन्टु 10 हो नि त, भनेपछि कति आउँछ यो 8.5। ल ल अब त्यसपछि अब जाउँ हामीहरूको। ठिक छ ठिक छ ठिक छ ठिक छ हजुर, लस छ यो, ठिक सबै माइनसमै आउँछ। लास्टमा यहाँ माइनस कहीँ नदेखाएर पनि एकैचोटि त्यहाँ माइनस गर्दा पनि हुन्छ है त। सर्टेज भनिरहेको छौँ नि त, सर्टेज भनेको प्लस भनेपछि माइनस लेखिरहनु परेन। Change in reserve, change in deposit, change in deposit, change in deposit delta D बराबर के हुन्छ, आरक्यू न्यू भन्नुहोस् न, प्लस लिकेज इन्टु इआर अथवा रिजर्भ अथवा आरई। ल इआर है त। वान डिभाइडेड बाई कति छ अहिले भएको हाम्रो, वान डिभाइडेड बाई कति बढेर 10% भएको छ, जसले गर्दा लिकेज कति हुन्छ 80% तिर्छ भने चाहिँ 20% लिकेज हुन्छ, इन्टु लस कति भइरहेको छ 8 पोइन्ट मिलियन। ल निकाल्नुहोस् 28.33, 28 मिलियन। अब टोटल डिपोजिट कति हामीहरूको माइनस 28 कति आउँछ 472। रिजर्भ कति छ अहिले हाम्रो 8% हो, दस ए बढेर 10% भयो नि त होइन, 10% भएको कति हो त 47, 47 राख्नुहोस् न। अनि लोन कति अल्छी केटी 425। टोटल एसेट्स कति 472, टोटल लाइबिलिटी 472। ल यसको अगेन्स्टमा चाहिँ अब यसको चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यसलाई अलिक सिँगारपटार गरिदिउँ न है, यसलाई अलिकति सिँगारपटार गरिदिन्छु तपाईँ। ल बनाएँ, राम्रो भयो। ल सेन्ट्रल ब्याङ्कको के मात्रै आउँछ, यो मात्रै आउँछ, दाइजोमा यो मात्रै आउँछ है। ल ल टोटल लाइबिलिटी दाइजोमा के आयो त रिजर्भ मात्रै आयो 47। त्यही नै त्यो घरको के रहेछ सम्पत्ति त्यति मात्रै रहेछ कि दाइजोमा त्यति जति आयो त्यति कङ्गाल रहेछ केटो त। सेक्युरिटी माइनसमा होइन प्लसमा 47, total assets 47, total liability. इक्जाममा गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भनेपछि मैले यहाँ इन गरेँ। मैले एक दुईवटा क्वेसन हो तिमीहरूलाई एसाइनमेन्ट दिन्छु है मैले, कुन कुन दिन्छु भन्दाखेरि चाहिँ एउटा क्वेसन गरौँ न, एउटा क्वेसन गर्न भ्याउँछ होला कि भोलि गर्ने 2 बजीको क्लासमा। सुलभ सरले पढायो भने चाहिँ एक घन्टा क्लास त तपाईँहरूलाई 5 मिनट जस्तो लाग्दो रहेछ, म थाहा भइसक्यो। एक घन्टा भइसक्यो भर्खर त हो नि सर रे। त्यो के क्लास तपाईँ आइसी सर अरे मैले क्लास त्यो फर्मुला लेखाइदिएको थिएँ कि फर्मुला लेखाइदिएको थिएँ, हिजो गरेको फर्मुला एकचोटि रिभाइज गरेको थिएँ तपाईँ नआयो हुनाले। ल, suppose Nepal Rastra Bank instruct the public debt department। अब हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले, हामीले नेपाल राष्ट्र ब्याङ्कले भन्यौँ भने पनि खास नेपाल राष्ट्र ब्याङ्कभित्रको डिपार्टमेन्ट छ पब्लिक डेप्ट डिपार्टमेन्ट भनेर, उसले चाहिँ सबै पर्चेज र सेल्सको कामहरू गर्ने हो। र उसले पर्चेज कतिको गर्छ भन्दाखेरि चाहिँ 15 मिलियन बराबरको गभर्मेन्ट सेक्युरिटिज के गर्दो रहेछ, पर्चेज गर्दो रहेछ। के गर्यो त? एनआरबीको के त पब्लिक डिइबिटी डेप्ट डिइपिएआरटी डिपार्टमेन्टले पर्चेज गर्यो रे, पर्चेज गर्यो रे, पर्चेज गर्यो रे। कति बराबरको पर्चेज गर्यो त? 15,000 बराबरको गभर्मेन्ट सेक्युरिटी पर्चेज गर्यो रे। Nepal Rastra Bank currently has set the reserve requirement is 5%। REQ कति छ? आरइक्यू कति राख्नुपर्ने रहेछ? रिक्वायरमेन्ट 5% छ। Further suppose that the Nepalese bank withdrawal all the excess reserve of the given out loan भनेको यो चाहिँ हामीले लोन दिन मिल्ने कुराहरू पनि भयो। अब यसमा एमा हेरौँ है त। एमा के सोध्छ? Assume the borrower eventually deposit all of this fund in the bank, होइन, सबै पैसा डिपोजिट गर्छन् भनेपछि what is the full effect of this purchase on the bank deposit and the money supply भनेर सोधिरहेको छ। ए हामीहरूको चेन्ज इन डिपोजिट सोधेको, यो क्वेसनले के सोधेको हो त? चेन्ज इन डिपोजिट भनेर सोधिरहेको छ। चेन्ज इन डिपोजिटलाई यहाँ के पनि भन्न सक्छौँ अर्को भाषामा हामीले? इन्क्रिज इन ब्याङ्क डिपोजिटको कुरा पनि गर्यो र मनी सप्लाईको कुरा पनि एकैचोटि गर्छ भनेपछि क्वेसनले त्यो भनेको चेन्ज इन डिपोजिट हो। त्यो भनेको के हो त? चेन्ज इन डिपोजिट हो, मनी सप्लाई अथवा डिपोजिट मल्टिप्लायर जेसुकै भन्नुहोस्। अहिले भर्खर हामीले माथि गरेर आएको, खास यो क्वेसन सुरुमा गरेर चाहिँ क्वेसन नम्बर 9 र 10 गर्नुपर्ने हो। ठिकै छ। फर्मुला के भनेको थियो हामीले? आरई के हो? अब सी त दिएको छैन, लिकेज त दिएको छैन, त्यसरी लेख्नु परेन, यो न्यू राख्नु होला इन्टु हामीहरूको चेन्ज इन एक्सेस रिजर्भको कुरा गरौँ, अथवा यो रिजर्भ पनि दिएको छैन, टोटल डिपोजिट मात्रै दिएको छ, एक्सेस रिजर्भ पनि दिएको छैन। यसोटा के दिएको छ त? डिपोजिट एउटा मात्रै दिएको छ, चेन्जै गरेको छैन भने चाहिँ यसलाई हामीले के पनि भन्न सक्छौँ अर्को भाषामा? टोटल डिपोजिट भन्न सक्छौँ है त। टोटल डिपोजिट किन चेन्जै भएन नि त केही भनेपछि यो फर्मुलालाई मैले एकदम यसको सिम्पलर भर्जन, यसको सबैभन्दा सिम्पल कुरातिर गयौँ, that is total deposit. That is हामीहरूको लागि अहिले के छ त? टोटल डिपोजिट छ। चेन्ज भयो पो चेन्ज राख्ने त, चेन्जै भएको छैन त, स्टार्टिङमै छौँ हामीहरू। डिपोजिट ल यो बराबर हाम्रो न्यू डिपोजिट कति छ त? कति छ त हामीहरूको? यो पनि चेन्ज भएको छैन, नयाँ होस् कि पुरानो होस् एउटै छ। यहाँ पनि डिपोजिट पनि छैन, केही पनि छैन भनेपछि 15,000को 15,000 राख्नुहोस्। ओके, 15,000 रुपियाँलाई चाहिँ यदि रिजर्भमा चाहिँ 5% मात्रै राख्नुपर्ने भनेपछि यो पैसा घुमेर कति डिपोजिट बन्छ होला त? ल निकाल्नुहोस्, कति आउँछ? 3 लाख आउँछ। 3 लाख, अनि लास्टमा के पनि जोड्नु पर्यो शब्द? मिलियन पनि जोड्नु पर्यो, मिलियन है त। ल ठिक छ, बीमा जान्छु। अब म गएँ बीमा। बीमा के भन्छ त अब क्वेसनले? बीमा क्वेसनले के भन्छ त? If the full effect of this purchase on the bank deposit and money supply, if borrower only return 90%, oh leakage भयो। लिकेज कति भएको छ? कस्टमरबाट लिकेज कति भएको छ भन्नुहोस् मलाई, कति भएको छ? 10%। लिकेज भएको छ हामीहरूको 10%। 90% तिर्यो भनेपछि बाँकी त 10% के रहेछ त? लिकेज रहेछ। अब फेरि यो क्वेसनलाई सल्भ गर्नुहोस् है। अब यसमा लिकेज भन्ने कुरा मात्रै जोडेर दियो भनेपछि अब हामीहरूको फेरि चेन्ज इन डिपोजिट निकाल्नुहोस्, सकिन्छ? चेन्ज इन डिपोजिट 1 बराबर आरइक्यू टोटल डिपोजिट। अब खास चेन्ज इन डिपोजिट हो, अब चेन्ज भन्नको लागि दुईवटा चिज दिनु पऱ्यो नि त, दिएकै छैन भने चाहिँ एउटै राख्नु पऱ्यो होइन। टोटल डिपोजिट कसले राम्रो पढाउँछ भनेर चाहिँ के अरे अब फाइनेन्स एफएममा पनि च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 एउटा सरले पढाउने, ए भन्ने सरले पढाउने, अनि 4 5 6 भन्ने बी सरले पढाउने, अनि 7 8 9 चाहिँ सी भन्ने सरले पढाउने। कुन सरले राम्रो पढाउनुहुन्छ सोधेको भयो त ल ठिकै छ, बी भन्ने सरले राम्रो पढाउनुहुन्थ्यो, सी भन्ने सरले पढाउनुहुन्थ्यो। यहाँ त च्याप्टर 1 देखि च्याप्टर लास्टसम्म सुलभ सरले पढाउनुहुन्छ भनेपछि त एफआइएम कसले राम्रो पढाउँछ भनेर सोध्यो भने त सुलभ सर भन्नु पऱ्यो कि परेन? होइन, अप्सनै छैन नि तपाईँहरूसँग। ल सुलभ सरै भन्नु पऱ्यो, के गर्ने, बाध्यता छ। अनि के मैले के भनिरहेको छु, सुलभ सर हो नि मेरो। यदि सुलभ तरिकाले पढाइरहेको छु सुलभ सर भयो भने त। लिकेज कति छ भन्नुहोस्, लिकेज कति छ? 10% छ। इन्टरनल डिपोजिट 15 गर्नुहोस्, ल हेर्नुहोस् त, लिकेजको कारणले गर्दाखेरि चाहिँ अब पैसा नआउने भयो, पैसा नआइसकेपछि कम पैसा घुमाउन पाइने भयो, कम पैसा घुमाएपछि के त, घुमाउने भनेको के हो सर फेरि होला, तपाईँसँग 100 रुपियाँ छ, ब्याङ्कले 10% राख भन्छ भनेपछि तपाईँले 90 रुपिस के गर्न दिन सक्नुहुन्छ, मार्केटमा लोन दिन सक्नुहुन्छ। फेरि यो 90 रुपिस लोन पनि त्यसले केही व्यवसाय गर्ला, फेरि त्यहाँ सामान किन्ला, त्यो त इकोनोमीमा आइहाल्छ, त्यसको पनि 10% होल्ड गर्दाखेरि फेरि 9 रुपियाँ मात्रै दिन मिल्यो होइन। 9 रुपियाँ हाम्रो के हुने भयो त, होल्ड हुने भयो र कति हुने भयो, 9 रुपियाँ होल्ड भएपछि चाहिँ 81 रुपिस मात्रै दिन मिल्ने भयो। त्यो 81 रुपिसमा पनि फेरि 10% होल्ड गर्दाखेरि 8.1 रुपिस होल्ड हुने भयो र कति तपाईँको 79, तपाईँको 69 point something rupees इकोनोमीमा जाने भयो। भनेपछि यो घुमाउँदा घुमाउँदा तपाईँको टोटलमा कति पैसा हुन्छ भन्न खोजेको हो। यदि कस्टमरले फिर्तै गरेनन् भने चाहिँ कति हुन्छ, 10% मात्रै फिर्ता गरेनन् भने चाहिँ 3 लाखबाट हामी 1 लाखमा झऱ्यौँ। 10%ले कति धेरै फरक पार्दो रहेछ हेर्नुहोस् त लिकेजको कारणले गर्दाखेरि। ल यो थियो क्वेसन नम्बर 11। अब अलिकति क्वेसन नम्बर 12, 13, 14, 15, 16 मैले 2 बजेको लागि राखेको छु। अब सर्ट छ क्वेसन, लामो क्वेसनहरू छैन, एकैदिनमा सकिदिनु भयो सरले भन्ने पनि होला। ल 2 बजे रेडी भएर बस्नुहोस्, हामी 2 बजे पढ्छौँ। ल आजलाई यति गरौँ है त।
हुन्छ सर।
ल।